हाम्रो रिपोर्टिङ हेर्नुभएको थियो हजुर हिजोको?
हेर्नुभएको छ, हेऱ्यौँ।
हेर्नुभएको थियो हिजो, किनभने हामी यहाँबाट लाइभ पनि गरेका थियौँ। रिपोर्टिङ विभागले भन्यो हजुरहरूलाई। हिजो राति यहाँ एकजना पनि सुरक्षाकर्मी थिएन, किनभने यहाँका सुरक्षाकर्मीहरूलाई विशेष कारणले बाहिर खटाउनु परेको अवस्था थियो। राति यहाँ हजुरहरू हुनुहुन्थेन है?
हामी बाहिर जानु परेको थियो, हामी थिएनौँ राति।
त्यही त, रातभरि खाली थियो अनि हामी यहाँ आएर रिपोर्टिङ गरेको थियौँ। नेपाल भारतको बोर्डरमा यो टहरा बनाएको, यो अहिलेसम्म यो टहरा हटेको छैन। भारतीय सुरक्षाकर्मीहरू यही माइक र यही क्यामेरामा हामीले रिपोर्टिङ गरेको दिनदेखि अहिलेसम्म बसेको छैन। हिजो राति यहाँ एकजना पनि सुरक्षाकर्मी थिएन, किनभने यहाँका सुरक्षाकर्मीहरूलाई विशेष कारणले बाहिर खटाउनु परेको अवस्था थियो। र यो देखौँ, यो एकदमै सेन्सिटिभ एरिया हो जहाँ चाहिँ राति हामीले यहाँको अवस्था देखाएका थियौँ। राति यहाँ हजुरहरू हुनुहुन्थेन है?
हामी बाहिर जानु परेको थियो, हामी थिएनौँ राति।
त्यही त, रातभरि खाली थियो अनि हामी यहाँ आएर रिपोर्टिङ गरेको थियौँ। र thank you so much, यहाँहरू आइदिनु भएको छ, यसका लागि धन्यवाद। अहिले तपाईँहरू अब कन्टिन्यू यहाँ बस्नुहुन्छ?
हामी कन्टिन्यू बस्छ सबैजना, 24 घन्टा।
सबैजना कन्टिन्यू बस्नुहुन्छ? कतिजना बस्नुहुन्छ यहाँ?
हामी अहिले दिनमा 5जना, रातमा चाहिँ 12जना बस्छौँ यहाँनिर अहिले।
दिनमा 5जना, रातमा 12जना।
रातमा 5जना अहिले।
अब यो यहाँ पनि देखाइदिउँ। बालेन दाई, सम्माननीय प्रधानमन्त्री बालेन शाहजी, उहाँलाई म दाई पनि भन्छु व्यक्तिगत कारणले, तर बालेन दाई एउटा दृश्य देखाउँछु। यो हेर्नुहोस्, यो नेपाल भारतको बोर्डरमा यो टहरा बनाएको, यो अहिलेसम्म यो टहरा हटेको छैन। यो टहरा हेरौँ, यो 10 गजा हो। यो 10 गजाको पिलर हेर्नुहोस्, यो पिलरमा कुनै पनि नो म्यान्स ल्यान्ड एरिया हो, यहाँ कुनै पनि संरचना हुनु हुँदैन, तर भारतले यहाँ आफ्नो टहरा बनाएको छ। Welcome to India. अब यी भारतीयहरूलाई म दलाल भनिरहँदा म खराब पत्रकार राम्रो पत्रकार आफ्नो ठाउँमा होला, तर यिनीहरूलाई के भनौँ म। यो हेर्नुहोस्, अहिले अवस्था अलि नाजुक अवस्था छ। सुरक्षाकर्मीहरू राति यहाँ कोही पनि थिएनन्। राति हामीले यहाँ रिपोर्टिङ गरेका थियौँ। यो टहरा यहाँ हेर्नुहोस्, यहाँनिर यो टहरा म देखाउन चाहिरहेको छु। यो भारतीय एसएसबीहरूले यो टहरा बनाएको छ र यो टहरामा हामीले रिपोर्टिङ गरे पश्चात आजसम्म यहाँ सुरक्षाकर्मीहरू बसेनन्। भारतीय सुरक्षाकर्मीहरू यही माइक र यही क्यामेरामा हामीले रिपोर्टिङ गरेको दिनदेखि अहिलेसम्म बसेको छैन। र धेरै होइन, हुटहुटी चाहियो, आँट चाहियो र निस्वार्थ भावले काम गर्ने चाहना भयो भने सबै कुरा सम्भव छ। यो नो म्यान्स ल्यान्ड एरिया हो। यो पिलर नम्बर हामी यहाँ देखाइदियौँ, भारत 200 कति नम्बरको यो प्रष्ट रूपमा देख्न सकिरहेका छैनौँ। यो पिलर अलिकति जुम गरेर क्यामेराबाट भए पनि दर्शकहरूलाई म देखाउन अनुरोध गर्छु। र यो अवस्था देखाउँ, यो नेपाल भारतको सेन्सिटिभ बोर्डर हो र यतापट्टि अहिले सुरक्षाकर्मीहरू आइसकेको छ। र हिजो राति हामी यहाँ रिपोर्टिङ गर्दाखेरि एकजना पनि सुरक्षाकर्मीहरू हामीले देखेका थिएनौँ। हामीले यो विषयमा रिपोर्टिङ गरेका थियौँ। अहिले 5जना हतियारसहित सुरक्षाकर्मीहरू एपिएफका साथीहरू यहाँ आइपुग्नु भएको छ। र यो ठाउँमा अहिले हेर्नुहोस्, सुरक्षाकर्मी आइसकेपछिको माहौल छुट्टै हुन्छ। राति यहाँ एकजना पनि सुरक्षाकर्मी थिएन, त्यति बेला एकदमै भयावह डरलाग्दो अवस्था थियो भने अहिले सुरक्षाकर्मी आइसकेपछि अलिकति बल र हिम्मत हामीलाई पनि पुगेको छ। र यो देखाउँ, यो welcome to नेपाल। यहाँ चाहिँ यो अब हामी नेपालतिर आइपुग्यौँ र यो हाइवे हो। यो यताको दृश्य देखाउँ, यो पूर्व पश्चिम राजमार्ग हो र भण्टाबारी र भीमनगर भनेको खुला सिमाना छ र व्यापक 24 घन्टा गाडीको आवत जावत हुन्छ। र यो जुन हाइवे देख्दै हुनुहुन्छ यो नेपाल हो। तपाईँ सोच्नुहोस्, बोल्दा बोल्दै हामी इन्डियातिर जान सक्छौँ, बोल्दा बोल्दै हामी नेपालतिर जान सक्छौँ। र यतापट्टिको दृश्य देखाऊ, जहाँ चाहिँ 1 2 3 4 5 जना सुरक्षाकर्मीहरू हाम्रो सीमाको रक्षाको लागि उहाँहरू खट्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सेल्युट गर्न चाहन्छु। Thank you so much. तपाईँहरू यो ठाउँमा उभिदिँदा हामी हाम्रो सीमाको रक्षा तपाईँहरूले गरिदिँदा हामी चैनले सुत्न सकेका छौँ। हुन त प्रहरीहरूको छुट्टै पीडा छ। आज म छुट्टै रिपोर्टिङमा हिँडेको छु, त्यही भएर पनि धेरै कुराकानी गर्न चाहदिनँ। हिजो मात्रै यहाँको रिपोर्टिङ गरेका थियौँ, आज सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देखिरहेको छु। गाडीहरूलाई चेक गरेर मात्रै पठाइरहेको अवस्था छ। र यो अवस्था देखौँ, त्यहाँ गाडीहरू बन्द भएको कारणले पैदल यात्रुहरू भारततिरबाट नेपाल आइरहेका छन्। यो दृश्य देखाउँ। अब उहाँहरूलाई चेक गर्ने जिम्मा उहाँहरूको हो। उहाँहरू कुन उद्देश्यले यता आउँदै हुनुहुन्छ, नेपाली हुनुहुन्छ कि भारतीय नागरिक हुनुहुन्छ, के कारणले आउँदै हुनुहुन्छ, झोलाहरू बोक्नु भएको छ, सामान्य परिवारको व्यक्ति जस्तो देखिनु भएको छ। यो कुराहरू एउटा पत्रकारले सोध्ने होइन, उहाँ सुरक्षाकर्मीहरूको जिम्मा हो, दायित्व हो, उहाँहरूले सोध्ने हो। त्यही भएर पनि यस्ता बोर्डरहरूलाई खाली छोड्नु हुँदैन, कदापि खाली छोड्नु हुँदैन। यहाँ हेर्नु, यहाँ जुन आज सुरक्षाकर्मीहरू आएको छ नि, मलाई गर्व लागेको छ, किनभने राति म निकै चिन्तित थिएँ यो ठाउँमा सुरक्षाकर्मीहरू नहुँदा। आज हामीले रिपोर्टिङ पश्चात हाम्रो रिपोर्टिङ हेर्नुभएको थियो हजुर, हिजोको हेर्नुभएको थियो हिजो, किनभने हामी यहाँबाट लाइभ पनि गरेका थियौँ।
हेर्नुभएको छ, हेऱ्यौँ।
रिपोर्टिङ विभागले भन्यो हजुरहरूलाई।
हजुर।
हस्, धन्यवाद, धन्यवाद एपिएफका टिमलाई। र यो दृश्य देखाउँ, उहाँहरू अहिले ड्युटीमा हुनुहुन्छ। उहाँहरूलाई सम्मान गर्ने कि नगर्ने, कि उहाँहरूलाई ढुङ्गामुढा गर्ने, म सोध्न चाहन्छु।
कुनै किसिमको द्वन्द्व भयो भने सबैभन्दा पहिलो टार्गेट भनेको प्रहरी प्रशासनलाई नै गरिन्छ। उहाँहरूलाई सम्मान गर्ने कि उहाँहरू अहोरात्र हाम्रो देशको लागि हाम्रो सिमानामा खटिरहनु भएको छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। Thank you so much नेपाल सरकार, सम्बन्धित निकायलाई धन्यवाद दिन चाहन्छु। यो हेर्नुहोस्, हामी बोल्दा बोल्दै यो मान्छेहरू आइरहेको अवस्था छ। अब हाम्रो रिपोर्टिङ पश्चातको दृश्य हो। अब सम्पूर्ण गाडीहरूलाई यो एपिएफका सुरक्षाकर्मीहरू। सर एकछिन बोल्न मिल्छ? कहाँबाट आउँदै हुनुहुन्छ?
म सर त्रिवेणीगञ्ज।
त्रिवेणीगञ्ज।
हजुर।
कहाँ घर हो हजुरको?
कञ्चनपुर।
कञ्चनपुर।
हजुर।
हिजो आजै आउनुभयो?
होइन सर, मलाई आज 4 दिन भइसक्यो यता गएको।
4 दिन।
हजुर।
यताबाट जाँदाखेरि सुरक्षाकर्मीहरू थियो यहाँ?
हुनुहुन्थ्यो।
है।
हजुर।
हिजो राति मात्रै एक दिन यहाँ सुरक्षाकर्मी नहुँदाको अवस्था निकै भयावह, डरलाग्दो अवस्था थियो। यहाँ हेरौँ, सशस्त्रका साथीहरूले यहाँ सबै झोलाहरूलाई चेक गर्दै हुनुहुन्छ।